Good morning, namaste, welcome and welcome back to my new vlog. As a day as a time. आज पनि साथीहरू स्पेसल फर you, तपाईँहरूकै लागि इन्टरटेनमेन्ट र मनोरञ्जन फुल दिनका लागि साथीहरू आइसकेको छु यहाँहरूकै साथीमा जङ्ग सर। यतिखेर हेर्दै हुनुहुन्छ यहाँहरूले युट्युब च्यानल जङ्ग सर। अनि सो साथीहरू, म चाहिँ एकदम फिट एन्ड फाइन नै छु। I hope यहाँ पनि सबैजना एकदम आराम कुशलै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू मैले चाहिँ विशेष है आज चाहिँ साथीहरू मेरो पछाडि घर देख्न सक्नुहुन्छ। यो चाहिँ साथीहरू मेरो मूल घर है। मूल घर भनेको मूल घरै हुन्छ साथीहरू, जस्तो जे पुरानो भए पनि होइन, पुरानो भन्ने साथीहरू अब यहाँ हाम्रो धेरै होइन बाल्यकाल यही घरमा बित्यो साथीहरू, स्पेसल होइन। अनि अब जन्म घर भन्दा पनि साथीहरू जन्म घरै भनौँ होइन। म चाहिँ हुन्छ हस्पिटलमा जन्मेको साथीहरू, तर पनि अब के हो नियो होइन, स्थानभन्दा चाहिँ साथीहरू हस्पिटलमा जन्मेको, अब हुर्कै होइन, सबै भनेको यहीँ हो साथीहरू। अनि सो गाइजहरू अब के भनौँ र साथीहरू होइन, आज चाहिँ विशेष गरी अब त्यस्तै छ साथीहरू। आजको मैले चाहिँ अब ट्याक्कै यो मकैबारी सिन देखेछ। आज चाहिँ विशेष गरी के हो भन्दाखेरि साथी, हाम्रो अघि एउटा दाइले आउनु भएको थियो साथीहरू हिजो नै होइन, मकै लाने भन्दै थियो होइन, मकै लाने भन्दै हुनुहुन्थ्यो। अनि सो साथीहरू ठिकै छ, आजदेखि लानु भनेको। अनि हिजो उहाँ चाहिँ आएर होइन यतिको हुन्छ लाने खाने हुन्छ भन्नुभयो। अनि अघि फेरि आउनु भएको थियो। अनि साथीहरू त्यही भएर चाहिँ हुँदैन भन्नुभएको थियो क्या। त्यो भिडियो मैले क्लिप चाहिँ अब थोरै नै लाउँछु होइन। अनि त्यही भएर साथीहरू अब 4-5 दिनमा लानुहुन्छ अरे। अनि सो साथीहरू अब हामीले चाहिँ लगभग के मकै चाहिँ सबै सुकाएर राख्ने चाहिँ भनेको थियौँ, तर फाइनली के भयो भन्दाखेरि साथीहरू यतिखेरको होइन अनसिजनिङको मकैहरू चाहिँ एकदम गाह्रै हुँदो रहेछ क्या साथीहरू पकाउनलाई चाहिँ होइन। एकदम अब सुगर पनि लाग्न थालिरहेको छ साथीहरू, अब त्यही माथि होइन साथीहरू। अनि सो गाइजहरू अब मैले चाहिँ अब ठ्याक्कै यता मेरो मूलघरबाट यो भ्लग स्टार्ट हानिदिइरहेको छु गाइजहरू। अनि thank you so much दिन चाहन्छु सबैजना मेरो भ्युवरहरूलाई है, मनैदेखि एकदम thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने मेरो हिजोको एकदम धेरै हिजो अपडेट गरेको होइन, अपलोड गरेको भिडियो चाहिँ सबैजनाले हेरेर माया गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा सबैजनालाई thank you so much दिन चाहन्छु। सो साथीहरू आज चाहिँ विशेष गरी के हो भन्दाखेरि साथीहरू सिओडब्लु काउ काउ माने मेरो बाउलाई चाहिँ अलिकति आज चाहिँ साथीहरू सबै दारीहरू कपाल काटिदिउँ भनेर साथीहरू हिजो मेसिन चार्ज लगाएको थिएँ, बल्ल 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 आज फेला पारेको छु है सिओडब्लु काउ काउ माने मेरो बाउलाई चाहिँ। नत्र त साथीहरू भाले डाकमै अघि कहाँ पुग्छ नि त होइन। अनि त्यही भएर साथीहरू यहाँ ढोकेर चाहिँ बल्ल बल्ल भेटिरहेको छु है। ल हेलो सिओडब्लु काउ काउ माने मेरो बाउ, के छ खबर?
ठिक छु नि हौ।
ठिक छु नि अरे। जे अनि धामी मान्छे होइन, लामा कि धामी?
म लामा हो, लामा।
कहिलेदेखि लामा हे प्रभु?
म टक्सी गम्बा।
फेदाङमा भन्नु क्या, फेदाङमा बिजुवा लिम्बूहरूको
के को फेदाङमा? म त्यो फेदाङमा भने त कुखुरा सुँगुर काटी खाने।
लामा भनेको त तामाङहरूको होइन।
म त गम्बा गम्बा टाङ्सिङ गम्बाको
ए प्रभु म त मरिजाउँला।
लार्ला गम्बा।
ल जाउँ कपालहरू काट्न। अनि आज चाहिँ साथीहरू धेरै होइन, धेरै महिनापछि भनौँ न, त्यो मेरो घरमा भएको मेसिन पनि साथीहरू चार्जै त्यति नखप्ने क्या। अनि त्यही भएर साथीहरू हिजो मिलाएर गरेँ। अनि दाइको माल दाइकोमा भएको चाहिँ अलिकति त्यहाँ चाहिँ मजाले नकाट्ने। अनि सो आइज पप्पी, यहाँ आइज, कति राम्रो क्या साथीहरू, के आएको आइज, हात दे हात दे हात दे हात दे, उयो हात दे हात दे हात दे हात दे, यता हात दे हात दे। ए साथीहरू मलाई डगीहरू चाहिँ पाल्न चाहिँ मनपर्छ, तर साथीहरू उस्तो उस्तो पाल्न चाहिँ मन लाग्दैन। किनभने योभन्दा अगाडि साथीहरू मैले पहिला ससुरालीबाट एउटा कुकुर ल्याएको थिएँ, त्यो चाहिँ धेरै अग्लो खालको पनि होइन, होचो खालको पुड्के दामी कस्तो होइन पहाडे कुकुर जस्तो थियो। अनि त्यो चाहिँ साथीहरू मैले ल्याएर पालेको थिएँ। अनि जस डेन्जर कि के नाम पनि राखिदिएको थिएँ साथीहरू, एकदम राम्रो साथीहरू, कस्तो राम्रो है। फर्स्ट टाइममा मैले मेरो जीवनमा होइन लाइफमा मैले पालेको कुकुर त्यो थियो, एकदम राम्रो थियो। अनि तर फाइनली के भयो भन्दाखेरि साथीहरू यता हाम्रो छिमेकीले चाहिँ विष दिएर मारिदियो। अनि त्यहाँदेखि त जिन्दगीमा म कुकुरहरू कहिले पाल्दिनँ। अनि यहाँ कति ल्याउँछन् ल्याउँछन् नि हाम्रो बाबाले चाहिँ कुकुर साथीहरू, मलाई चाहिँ त्यति मन पर्दैन। अब यसो बच्चाहरू देख्दा चाहिँ कति राम्रो देखिन्छ नि त होइन, पप्पी हेलो पप्पी, अनि राम्रो चाहिँ राम्रै देखिन्छ साथीहरू, एकदम राम्रो होइन। ल्या बस जा ल नपछ्याइ। अनि हैरान लाउँछ क्या साथीहरू कुकुर बिरालो। फेरि हाम्रै घरमा चाहिँ त्यति कुकुर बिरालो मन पर्दैन। अब बिरालो पाल्यो भने साथीहरू हरेक कुरा जुठोहरू लगाइदिन्छ। ए उता गयो भने त अघि यहाँ आइरहेको छ, यहाँ यता आइज, यता यता आइज, यहाँ आइज, उता उता नजा, यता आइज, यता पर लु यहाँ आइज त, तँलाई त ढोका थुनिदिइराख्नुपर्छ। लु यहाँ मलाई पछ्याइस् हौ, लु त्यहाँ बस।
अहिले फेरि पच्याउँछ। पोट्याटो गाइजहरू, आलु मैले चाहिँ एकदम अब नयाँ आलु साथीहरू पोलेर है यस्तो दामी गरी खाइदिउँ भनेर चाहिँ साथीहरू आज चाहिँ चट्ट है मैले चाहिँ पोलिरहेको छु गाइजहरू।
पहिला उयो मैले उयो त्यो अहिले उखालेँ नि,
अब चाहिँ साथीहरू दामी गरी पाकेछ नि त यो होइन। अनि अब यसलाई चाहिँ हल्का बाहिरको चाहिँ
मैले उखालेँ नि, त्यो उखालेकोमा म लगा 5 खेप 6 खेप लिएर म लगा अनि खानु वरिपरि।
आगोमा पोलेको चाहिँ साथीहरू जे पनि मिठो हुने नि त होइन। बाफ्रे बाफ,
अहिले भात सब्जी गर भन्दा पनि सब्जी पका भन्दा पनि होइन, अहिले गर्दिनँ, अहिले मुमुरेर ढोक्छु म अहिले।
दामी हुन्छ नि त, मिठो साथीहरू पोलेको चाहिँ। अनि हल्का चाहिँ यसलाई अब हेलो गाइजहरू, अब चाहिँ आलु आलु खाने गाइजहरू यस्तो दामी हुन्छ है, तातो भयो।
कसरी पाएको त्यो बाहिर त काँचै देखिन्छ त, डढेको भित्र त।
जे कुरा पोल्दा पनि आगोमा एकैचोटि भित्र भोप्राउनु लाउने होइन क्या, साइडमा सेकाउनु। दामी गरी बबाल गरी पाकेको छ नि त साथीहरू। नयाँ आलु साथीहरू, नयाँ सिजनको आलु हो, जे पनि साथीहरू मिठो हुन्छ दामी।
म त हैरान भएँ हौ, काम अराउनु कसैले नसोध्नु पर्यो। म चाहिँ पात झारी लगा न।
दामी। दाँतमा पोलो तातो साथीहरू, एकदम तातो। सब्जीहरूको राजा आलु भन्छ नि साथीहरू होइन, तपाईँहरूलाई त थाहा छ नि। नेक्स्ट, यस्तो मिठो हुन्छ है साथीहरू फेरि। आमामामामामामा, जे आउँछ मजाले पचाउँछ। दाँतमा पोलो साथीहरू, दाँत तातो भयो। ओहो, एकदम तातो। ओह। अब चाहिँ साथीहरू म चाहिँ अब हाम्रो सिओडब्लु काउ काउमा नै मेरो बाउको चाहिँ आज पुरा न्वारन हानिदिन आँटेको है। अब बुढापाकाहरूले यस्तो कपाल पालेर के काम होइन त, कपालै काट्नु नमानेको मेसिनले। नुहाएर नि हो। अब त जाडो हरायो कि नुहाउनु कि अहिले नुहाइदेऊ?
किन नुहाउनु हौ?
कुरो के भयो भने साथीहरू, मेसिनले काट्दा काट्दै मेसिनको चार्जै सिद्धियो है, एकदम त्यो बिग्रिरहेछ। अनि अब फाइनली कैँचीले हान्दैछु है हाम्रो बाउको कपाल दुईवटा कस्तो। अब केटाहरू भए पो कपाल अलिकति डिजाइन चाहिन्छ होइन, यसो हेयर स्टाइल चाहिन्छ। अब बुढापाका हो, सबै जिरोमा हानिदिनु साथीहरू, हेर्दै गर्नु होला। ल ढल्किनु है, अलिक टाइम चाहिँ लाग्छ होला साथीहरू, एकदम धेरै। अब यो कुन कुन सुच त खतरा छ त, आमामामामामामामा।
यत्रो।
गाइजहरू अहिले चाहिँ म घाँस काट्न आएको छु। अनि घाँस काट्दै गरेको भिडियो चाहिँ हाम्रो अनुपमले मेरो लागि चाहिँ स्पेसल सुट हानिदिने अरे। अब के कस्तो गर्छ त उसले होइन, यताबाट ल त खिचिदिन्छौ त दामी।
बाबा यहाँबाट होइन, यहाँदेखि गर्ने म। खोइ होइन
ल देखो न गाइज, देखो देखो न देखो साथीहरू, देखो न देखो गाइज, अनुपमले चाहिँ मेरो चाहिँ भिडियो बनाइदिँदैछ अनुपमले चाहिँ, मिस्टर अनुपमले।
साथीहरू, अब यस्तै हुन्छ काम।
अब आजको
बाबा त्यो लाइन होइन, यो लाइन सिधा मात्र।
यो सिधा ल
अँ सिधा त्यहाँदेखि उता, यहाँदेखि अनि यहाँ उता सिधा सिधा, अनि यो लाइन देख्यो नि।
ल ल ल ल नबोली क्यामेरा चाहिँ नहलाऊ है, ओके ओके।
ल ओके हो।
आज हाम्रो गाइजहरू हाम्रो अनुपम चाहिँ क्यामेराम्यान छ होइन। अनि विशेष विशेष गरी चाहिँ आज हाम्रो अनुपमले चाहिँ मेरो लागि ढ्यान घाँस काटेको चाहिँ के हो त?
ए ल बिर्सेर यहाँ गयो ल।
ल ए हात देखियो, ल नहलाउ न त।
फेरि अँ
अनि मैले भनेको थिएँ नि त गाइजहरूलाई, आज चाहिँ विशेष गरी हाम्रो अनुपमले चाहिँ अब क्यामेराम्यान भइरहेछ। अनि अब मैले यो घाँस काटेको हजुर।
बाबा के गर्नु, दिन दिन यस्तो गरिदिनु अब, अनि राति राति होमवर्क गर्नु। ल अन्त ल
अनि गाई होइन, अनि होइन गाइजहरू, हाम्रो अनुपम चाहिँ क्यामेराम्यान सिक्दैछ। अनि अब हाम्रो अनुपमले चाहिँ खतरा क्यामेरा हान्छ नि त साथीहरू। अब
बाबा हौ, ठुलो भएपछि के भन्ने, ए क्यामेराम्यान बनाउनु कि
ठुलो भएपछि के भन्ने, क्यामेराम्यान हुने
मैले त क्यामेरा नकिन्ने त।
हो के हो किन्ने?
अँ यस्तो मेलामा अङ्कलहरूले यस्तो गोलो गोलो हेर्नु बाबा, यस्तो गोलो गोलो हुने खाले किन्ने म त।
ए त्यस्तै यहाँ देखिएको छ बाबालाई, त्यो पर्छ नि,
अँ त्यो कति रुपियाँको हो? अँ अँ कति?
ठुलै पर्छ होला। अनि बाबाको टाउको काटिएको छ छैन?
ए काटिएको छैन, अघि काटेको छ बिस्तारै।
काटिएको छैन हो। अनि त्यसो भए अनि अलिकति उठेर हान्नु पर्थ्यो नि त अनि।
लु
हो देख्यो सबै, क्यामेराम्यान हुन त्यसै सजिलो रहेछ कि रहेन रहेछ?
लाइन हो रहेछ।
हो रहेछ, गाह्रो छ नि होइन? ए क्यामेरामा मान्छेको भिडियो बनाउन त गाह्रो छ नि, हो कि होइन अनुपम? हो नि होइन?
हो
उता कोहरू बोल्दैछन् हौ? अब अझै मेरो टाउको काट्यो होला नि नजिक आएर,
सबै
बब्बाल देखियो। हाम्रो अनुपम आज क्यामेराम्यान अरे। देखो न देखो भन न,
टाढो पनि हुन्छ, नजिकै देख्यो।
अझै नजिक पो आउनुपर्छ त तिमी। अनि
अनि त मैले यस्तो हानिदिएँ नि त।
ए जुम हानेको, जुम हानेको राम्रो देखिएको छ हो,
अँ अँ सेतो न सेतो।
सेतो न सेतो देखियो।
7 8 9 10 11 12 13 4 4 15 16 20 17 1 8 18 1 19 20 20 21 21
के गर्नु र साथीहरू, हाम्रो अनुपमलाई आज क्यामेराम्यान राखिदिएको, भिडियो बिगाएर कस्तो खिचिरहेको छ सुटहरू होइन साथीहरू। अनि अब म चाहिँ यहाँ घाँस काटिरहेको छु नि त एकदम होइन, अनि रात रात परिरहेछ। अनि ल त गाइजहरू, आजको मेरो भिडियो चाहिँ यहाँहरूलाई कस्तो लाग्यो हाम्रो अनुपमले सुट हानेको होइन?
2 3 23 भइसक्यो। 2 8 28, 3 0 30 भइसक्यो। 3
ल तिमी चाहिँ चुप न, म यो बोल्दैछु भयो नि होइन। ल
3 8 38 भइसक्यो।
अनि हाम्रो अनुपम यत्तिकै बोलिरहेको छ कि साथीहरू, अनि त्यही भएर अब भिडियो के कस्तो डिस्टर्ब आइरहेछ होइन। अनि अब हाम्रो अनुपमले चाहिँ क्यामेराम्यान भएको आजको कस्तो सुट हानिरहेछ।
अब हेर्दै गर्नु होला होइन। अनि ल त साथीहरू, आजको ब्लगबाट चाहिँ म यहाँहरू समक्ष बिदा हुन चाहन्छु।
50। ल।
सी you guys, भोलि भेटौँला, बाई बाई।